हेर्नुहोस् न, यो बाँसको चाहिँ छाता बनाउँदछ कि चिनमा, जापानमा, कोरियामा, भियतनाममा यसरी चाहिँ बाँसको उपयोगी चिजहरू बन्दो रहेछ क्या। हाम्रो लागि छाता बनाउन सकिँदो रहेछ बाँसको चोयाबाट, बाँसबाट है। यो भनेको चाहिँ बाँस चाहिँ यो नरम खालको हो, यो सानो हुन्छ, पातलो हुन्छ, मजाले नरम हुन्छ, मजाले सामग्रीहरू बनाउन सकिन्छ। नेपालमा हुन्छ, नेपालको चाहिँ भोजपुरको होमटाङ भन्ने गाउँमा चाहिँ यस्तो यो बाँसहरू पाइन्छ क्या। यो नाङ्लो बुन्ने, डालो नाङ्लो बुन्ने खालको चोयाहरूले चाहिँ छाता बनाउन सकिन्छ है बाँसको। यो चाहिँ गजब, मलाई यो चाहिँ भिडियो लाग्यो। यस्तै यस्तै मान्छेले चाहिँ बनाउन सक्यो भने धेरै राम्रो होइन र? तर हामीले बनाउन सक्दैनौँ, जान्दैनौँ, अल्छी मान्छौँ, के गर्नु र? अर्काको भरमा हामी बाँच्न चाहन्छौँ, अर्काको भरमा है। तर मेहनती भनेको चाहिँ यस्तो मान्छेले चाहिँ भनिन्छ के, जे गर्दा पनि जे सिप आउँछ पनि जे पनि गर्न सकिँदो रहेछ के।